काम्बाङहरुको वंशजहरू आखिर को हुन् त र काम्बाङहरुको पुर्खाहरूको नाम साथै कुन चाहिँ काम्बाङका छोराहरू चाहिँ तमरखोला बस्नुहुन्छ, कुन चाहिँ छोराहरू चाहिँ यङ्वरक बस्नुहुन्छ र कसको सन्तान चाहिँ पाहाखोल्सा सिवा खोला बस्नुहुन्छ, आज म तपाईलाई भन्नेछु। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ यहाँ चाहिँ किरात इतिहासभित्र काम्बाङ वंशावली लेख्नुहुन्छ। यो वंशावली लेखक चाहिँ नरेन्द्र राज काम्बाङ हुनुहुन्छ भने प्रकाशक चाहिँ ताङ्साङ्थाबा काम्बाङ सेवा मूल समिति काठमाडौँ लेख्नुहुन्छ। मैले यो बुक पढ्दै पढ्दै गएँ, एकदमै मजा आयो। अनि यहाँ चाहिँ लिम्बूहरूको गोत्रहरू, कुन लिम्बू चाहिँ कुन गोत्र हो भन्ने नि लेखिएको रहेछ। अब लिम्बूमा गोत्र भन्ने अब युज हुन्छ हुँदैन त्यो तपाईँ हामी सबैले अहिले जानी खोजिरहेका छौँ। गोत्र पनि लेखेको छ, एकदमै खुसी लाग्यो र एकदमै ऐतिहासिक कुराहरूलाई चाहिँ राख्नुभएको रहेछ, साह्रै खुसी लाग्यो। अनि म चाहिँ यो काम्बाङहरूको वंशावलीमा चाहिँ यहाँ तिनजनाको भनाइलाई चाहिँ एकदमै प्राथमिकता दिएर तिनैजनाको भनाइ चाहिँ एउटै नै हो भन्ने हिसाबले राख्नुभएको रहेछ। म तिनैजनाको भनाइलाई पनि काम्बाङहरूको पुर्खाहरूको नाम भन्नेछु। र त्योभन्दा अगाडि चाहिँ यो उहाँले 106 पेजमा लेख्नुहुन्छ, जग्गा वा लाजे, लाजे जग्गा भने होइन, या मुलक भार सम्बन्धी थर्पु 5 का मानबहादुर काम्बाङको भनाइ यस्तो छ भन्नुहुन्छ। यो एकदमै काम्बाङहरूले चाहिँ अब एकदम खोज अनुसन्धान गरेर लेख्नुभएको, कति अब यङ एजलाई थाहा छैन होला, त्यसैले म तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ के लेख्नुहुन्छ भने 1892 सालको लालमोहर बमोजिम काम्बाङहरूको जग्गा धेरै हुँदा तिरो तिर्ने नसकेकोले 12 खला खेत 3 खोले सुब्बाहरूलाई दिए। खोक्सोपुर, थर्पु, सुभाङ, चितोक, मुकुबुङ समेतको खेतहरू त्यसपछि समेतको खेतहरू दिए। त्यसपछि जोताउने अनि गोरु घाँस काट्ने ठाउँ मागेछन्, दिएका ठाउँहरू होइन। बोनी फिर्ता गर्न थोकपेचङ अनि ऐसेलो खड्क, खाम्सु, एक चेप्पा पर्छ होइन, त्यो घाँसहरू दिने काट्ने ठाउँ चाहिँ। अनि भिरमौरीतर्फ चाहिँ अब भिरमौरी पनि अब सबै भिरमौरी तिते माछा सबै अब सुब्बा लिम्बूहरूकै हुन्थ्यो होइन। भिरमौरीतर्फ चाहिँ च्याङथापु, याक्लेङ, खुङ्गखला, महभिर, थुङरुम्बा र 3 ठाउँमा माङमु बेगाहरूलाई काम्बाङले दिए। माङमु र बेगाहरूलाई दिएको रहेछ काम्बाङहरूले। अनि महावीर मात्र आफ्नो कब्जामा राखे अरे, महावीर मात्रै आफ्नो कब्जामा राखे। अनि उनीहरूको भनाइमा खोदीको पालामा एक लाल मोहर यस्तो थियो भनेका छन् भन्नुहुन्छ। लाल मोहर है 1892 सालमा आगे खोदी बुढ्यौली, बुढ्यौली भन्ने चाहिँ पद है, तपाईँ कतिले बुढ्यौली भन्दाखेरि अहिले बुझ्नुहुन्न होला। कारबारी बुढ्यौली भन्ने चाहिँ सुब्बाभन्दा अलिकति कानुनी पदहरू भनौँ न, बुढ्यौलीहरू चाहिँ बुढ्यौली कारबारी भन्नेहरू थुप्रै हाम्रो पदहरू हुन्थ्यो त्यति बेला। चाहिँ बुढ्यौली खजासिंह कारबारी, खजासिंह बुढ्यौली खजासिंह कारबारी भागिपा लेखिएको थियो। जाँचमा भागिपा कारबारी मेट्टा गरी देशमलको छोरा श्यामसिंह लेखिएको र भागिपाको घडेरी सुभाङ खामखुमा छँदैछ लेख्नुहुन्छ। अब यसपछि वंशावलीमा प्रयोग गरिएको छुट गरेको रूप अङ्कबारे भन्नुभएको छ। त्यो चाहिँ तपाईँलाई मैले देखाउनु पर्ने हुन्छ, तर म अहिले देखाउँदिनँ। म चाहिँ यहाँ तल अब काम्बाङहरूको पुर्खाहरू पढौँ है त, है सुनौँ है त। काम्बाङहरूको पुर्खाहरू को हुनुहुन्छ, पुर्खा दर पुर्खा अथवा काम्बाङहरू कसको सन्तानहरू हुन् त आखिर होइन। यहाँ लेख्नुहुन्छ, तल उल्लेखित 1 देखि 18 पुस्ताका पुर्खाहरूको नाम तीनतिरबाट प्राप्त भएको छ। अघि मैले तपाईँलाई भने तीनतिरबाट प्राप्त भएको सूचनालाई नै अथवा तीनतिरबाट प्राप्त भएको ऐतिहासिक कुरालाई नै उहाँहरूले मान्नुभएको छ है त। जसमा मुकुबुङबाट लक्ष्मण काम्बाङ, खामद्रोङबाट मानबहादुर काम्बाङ र फेरि खामद्रोङबाट नै ध्वजवीर काम्बाङबाट प्राप्त विवरण उतारिएको छ। यी तिनै विवरणलाई अध्ययन गर्दा ताङ्साङ्थाबा प्राय ताइस्यान वंशी, सुन्नुहोस् है, ताङ्साङ्थाबा उहाँहरूको पुर्खाको नाम ताङ्साङ्थाबा हो। ताङ्साङ्थाबा चाहिँ ताइस्यान वंशी लिम्बूहरूको पुर्खाको रूपमा आएको पाइन्छ भन्नुहुन्छ। उहाँहरू चाहिँ ताइस्यान वंशीहरूको हुनुहुँदो रहेछ भन्ने जनाउँछ यसले होइन। सायद यो नाम ताइस्यानबाट अपभ्रंश हुँदै ताङसाङ, त्यसपछि अनि चाहिँ थाबा जोडिएको हुन सक्छ। ताङसाङ थाबाको विषयमा केही जनश्रुति पनि पाई माथि नै उल्लेख गरिसकेको छ। उहाँले धेरै लेख्नुभएको छ यहाँ ताङसाङ थाबाको बारेमा। त्यसपछि दासबोक, त्यसपछि ताङसाङ पके र ताङसिङ बके। एउटा चाहिँ दासबोक, त्यसपछि ताङसिङ पके र एउटा चाहिँ दासबोक, त्यसपछि एकजना चाहिँ ताङसाङ पके र ताङसिङ बके एउटै ताइस्यान वंशी पुर्खा हुनुपर्छ। त्यसपछि लक्ष्मण काम्बाङको तर्बु र धोजवीरको तुम्बुहाङ थयक्सो काम्बाङ एउटै हुन भन्न सकिन्छ भन्नुहुन्छ उहाँहरूले। माथि उल्लेखित तिनैजनाको भनाइमा दासबोक, ताङसाङ थाबा र थेयक्सो ऐतिहासिक पक्षमा खोज र अनुसन्धानको लागि उपयुक्त पुर्खाहरूको नाम देखिन्छ। इतिहास र विभिन्न विभिन्न तीन थरीका पुर्खाहरूबाट प्राप्त पुराना पाण्डुलिपिका दस्तावेज अनुसार काम्बाङ पुर्खाहरूको नामावली जस्ताको त्यस्तै वंशावलीमा प्रस्तुत गरिएको छ। यस विषयमा विमति राख्ने काम छैन भन्नुहुन्छ, विमति राख्ने कामै छैन भन्नुहुन्छ उहाँहरूले। पछि जुन जो सही ठहर्दै जान्छ त्यो आफै स्वीकार्य हुँदै जानेछ भनेर लेख्नुहुन्छ। र अब म बताउने छु तपाईँहरूलाई अब यो काम्बाङहरूको चाहिँ पुर्खाहरूको नाम। यहाँ चाहिँ अब यहाँ के छ भने अघि भने तपाईँलाई तिनजना व्यक्तिहरूले बताउनु भएको छ। अब सबभन्दा पहिला हामी पढौँ मुक्कुबुङको काम्बाङहरूबाट पुरानो लिखित अनुसार है त, मुक्कुबुङको अनुसार है त। दासबोक 1 नम्बर, तोर्बु 2 नम्बर, छुम्नुदा 3 नम्बर। अनि यहाँ के लेख्नुहुन्छ भने यी दुईको अपभ्रंश भएर हो कि जस्तो देखिन्छ भन्नुहुन्छ ताङसाङ पके। अनि सुदाहाङ 4 नम्बर, 5 नम्बरमा हाङस्पोक, 6मा मुबहाङ, 7मा इतुम्या, 8मा मुसेहाङ, 9मा सिवाखे, 10मा येतम्या, अनि 11मा येसेम, 12मा नाया, 13मा गायाचिक, 14मा गासे, 15मा नामखेय, 16मा सुयक्पा, 17मा फेरि पनि हाङसे आउँदो रहेछ। अघि चाहिँ हाङ्स आयो, यहाँ चाहिँ हाङ्स पके अघि 5 नम्बरमा चाहिँ, यहाँ चाहिँ फेरि 17मा चाहिँ हाङसे भन्ने आउनु हुँदो रहेछ। 18मा जयहाङ, 19मा येजी। अब यहाँ येजीको छोरा चाहिँ सोजक्पा, अनि अर्को चाहिँ नामदान। सोजक्पा, नामदान र खन्जक्पा, येन्जिप्पा, खन्जक्पा, नामदान र सोजक्पा एकदमै ध्यान दिनुपर्ने नामहरू है। यो तिनतिरबाटै जोडिन्छ है त यो है। फेरि पनि तपाईँलाई भन्न चाहन्छु, सोजक्पा, नामदान, येन्जिक्पा र खन्जक्पा उहाँहरूकै सन्तानहरू हुनुहुन्छ काम्बाङहरू चाहिँ। त्यसै गरी खामद्रुङबाट काम्बाङहरूबाट जनश्रुति अनुसार प्राप्त विवरण। 1 नम्बरमा ताङसाङ थाबा। ताङसाङ थाबा को थिए भन्दाखेरि ताइसेन वंशीबाट आएको मध्ये एक कुनै थिए, उहाँहरूकै सन्तान थिए भनौँ होइन। 2 नम्बरमा ताङसाङ पके, उहाँकै छोरा केही अथवा आफ्नो केही वंशज हुनुपर्छ होइन। 3 नम्बरमा मुकुन्दाङ लेख्नुहुन्छ, अनि तल 3 नम्बर नभई 4मा चाहिँ येन्जिक्पा लेख्नुहुन्छ उहाँको छोरा। अनि येन्जिक्पाको छोरा चाहिँ खन्जक्पा र नामदान लेख्नुहुन्छ। अनि येजीको, यहाँ येजी नै येन्जिक्पा जस्तो देखिन्छ, 19 नम्बरको येजी नै येन्जिक्पा जस्तो देखिन्छ। येजीको छोरा चाहिँ यहाँ सोजक्पा र नामदान देखिन्छ होइन। अनि त्यस्तो छ। अब फेरि यहाँ येन्जिक्पा, येजी यता मुक्कुबुङको काम्बाङहरूले चाहिँ येजी भन्नुहुँदो रहेछ, तर यता खामद्रुङको काम्बाङले चाहिँ उहाँले चाहिँ येन्जिक्पा, र यता धोजवीर काम्बाङको अनुसार उहाँले चाहिँ येन्जिक्पा सुब्बा भन्नुहुँदो रहेछ। येन्जिक्पा सुब्बाको सन्तान चाहिँ खजक्पा र नामदान भन्नुहुँदो रहेछ। अब धोजवीर काम्बाङको अनुसार प्राप्त विवरण ताङसाङ थाबा खाम्बोङबा काम्बाङ सेरेप्पा नाम्योलाङ चिएप्पा मागोई थाक्नाबा पाङभक यक ताङबारेन कुसा भन्नुहुन्छ। यहाँबाट सुरु गरौँ है त। उहाँले राख्नुहुन्छ 1 नम्बरमा तुम्बुहाङ थेयक्सो काम्बाङ, 2 नम्बरमा नेबुहाङ थेयक्सो काम्बाङ, 3 नम्बरमा सुम्बुहाङ थेयक्सो काम्बाङ, अनि 4 नम्बरमा चाहिँ लिबुहाङ, 5 नम्बरमा नाबुहाङ, 6 नम्बरमा तुम्बुहाङ, 7 नम्बरमा अघि चाहिँ नाबु थिएन, चाहिँ नुबुहाङ। अनि 8 नम्बरमा एलाम्बरहाङ, एलाम्बरहाङ है 8 नम्बरमा है। अनि 9 नम्बरमा फाङ नम्बरहाङ, फाङ नम्बरहाङ। अनि 10 नम्बरमा भिबुहाङ, 11मा लाबुहाङ, 12मा नाम्बुनहाङ, 13मा यछोहाङ, 14 नम्बरमा तानाहाङ, 15मा खेसेहाङ, 16मा ताङ्साङ्थाबा सुब्बा लेख्नुहुन्छ उहाँले र 17मा चाहिँ ताङसिङ बके सुब्बा लेख्नुहुन्छ र 18मा चाहिँ मुकुन्दा सुब्बा र 19 नम्बरमा येन्जिक्पा सुब्बा, येन्जिक्पाको छोरा खन्जक्पा र नामदान। यो नामदानलाई चाहिँ येजीको छोरा भनिएको छ र येजीको छोरा अर्को चाहिँ सोजक्पा पनि भनिएको छ। अब यहाँबाट कसरी जाउँ भने हामी यहाँ अब जस्तै सोजक्पाको छोरा चाहिँ 1 र 2 कता हराएको त थिए छैन। 3 नम्बरमा खेसाङपु र 4मा चाहिँ फुन्जुहाङ लेख्नुहुन्छ। अब खन्जक्पाको छोरा चाहिँ देशकर्ण, यहाँ खन्जक्पाको छोरा धेरै फैलिनु जस्तो लाग्यो मलाई। खन्जक्पाको छोरा चाहिँ देशकर्ण, देशमल, अनि त्यसपछि खेसाङसिङ र फुचुहाङ है त। जस्तै देशकर्ण चाहिँ पाहाखोल्सामा बस्नुहुन्छ, देशमल चाहिँ बारजुङ्गे, खेसासिङ चाहिँ मुकुबुङ र फुचुहाङ चाहिँ खामद्रुङ। अनि यता नामदानको छोरा चाहिँ केतुरे अथवा केतुराई पनि भन्नुहुँदो रहेछ। यो चाहिँ तमरखोला गएको भन्नुहुन्छ। यो राय भन्ने चाहिँ कतिले जात भन्नुहुन्छ, यो चाहिँ खासमा पद हो, राई लिम्बूहरूले दिएको पद चाहिँ हो राय, केतु राय भन्नुहुन्छ। यहाँ लेख्नुहुन्छ। अब यहाँ 3मा चाहिँ के लेख्नुहुन्छ भने जेठा देशकर्ण चाहिँ कसको छोरा थिए त भन्दाखेरि देशकर्णको बुवा चाहिँ खन्जक्पा, खन्जक्पाको जेठा छोरा देशकर्णका सन्तानहरू पाहाखोल्सा र शिवा खोला गए। शिवा खोला र पाहाखोल्सामा बस्ने चाहिँ देशकर्ण जेठाका सन्तानहरू हुनुहुँदो रहेछ। येन्जिक्पा र श्रीमतीको दुई छोराहरू जेठा खन्जक्पा चाहिँ यङरक। येन्जिक्पा चाहिँ कसको छोरा हुनुहुन्छ भने येन्जिक्पा चाहिँ मुकुन्दाङको छोरा, मुकुन्दाङको छोरा येन्जिक्पा चाहिँ, येन्जिक्पाको चाहिँ दुई छोराहरू चाहिँ जेठा खन्जक्पा यङरक हुँदो रहेछ। खन्जक्पा चाहिँ यङरक हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि कान्छा चाहिँ नामदान चाहिँ तमरखोला। खन्जक्पा यङरक भने चाहिँ कान्छा नामदान चाहिँ तमरखोला। येन्जिक्पा र श्रीमतीको दुई छोरा खन्जक्पा चाहिँ येन्जिक्पाको बुवा चाहिँ मुकुन्दाङ, अनि खन्जक्पाको बुवा चाहिँ येन्जिक्पा, येन्जिक्पाको बाजे चाहिँ मुकुन्दाङ। उहाँहरू जेठा छोरा चाहिँ खन्जक्पा यङरक भने कान्छा छोरा चाहिँ तमरखोला, यसरी बुझ्नु पर्यो। अनि फेरि खन्जक्पाको जेठो छोरा चाहिँ शिवा खोला पाहाखोल्सा गएर बसेको देशकर्णको सन्तानहरू भन्नुहुन्छ उहाँले यसरी है। अनि एकदमै यहाँ अब तमरखोला कसरी गए होइन, अनि यता यङरकमा को छन्, पाहाखोला शिवा खोला को छन् मजाले भन्नुभएको छ। अझै यता एकदमै मजाले धेरै राम्रो राम्रो कुराहरू अझै सुब्बाहरूको फोटो पनि राखेर उहाँले यहाँ लेख्नुभएको छ। अब यो चाहिँ धेरै लामो भिडियो हुन्छ भनेर मैले भनिनँ, तर यो वंशावली एकदमै राम्रो छ। यहाँ पछाडि उहाँहरूको माङ्गेना यकहरूको ठाउँ फोटो पनि राख्नुभएको छ। एकदमै यो अध्ययन गरेर लेखेको वंशावली रहेछ र मैले राम्रोसँग पढेँ, एकदमै घतमा गयो। र यसमा अझै हामी कुन कुन थुममा चाहिँ कुन कुन लिम्बूहरू छौँ र कुन लिम्बूहरूको गोत्र के हो भन्ने त्यो पनि लेख्नु भएको छ। अत्यन्तै खुसी लाग्यो। अनि मलाई यो यस्तो राम्रो बुक उपलब्ध गराइदिनु हुने आदरणीय गीतकार लेखिका जानु काम्बाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूले जानु काम्बाङज्यूको गीतहरू एकदमै धेरै सुन्नुभएको होला, मैले पनि सुनेको छु। अहिले एकदमै चलेको छ नि हाम्रो बबिना किराँती भन्नेले गाउनुभएको बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए भन्ने गीत पनि उहाँले लेख्नुभएको भने श्रेयसी चेम्जोङ मेरो सानोले छोरी पढ्नुहुन्छ, उहाँले पनि कैयौँ प्यासी रातहरू हाम्रो डिआर अटो सरले सङ्गीत गर्नुभएको श्रेयसी चेम्जोङ कैयौँ प्यासी रातहरू युट्युबमा सर्च गरेर सुन्न सक्नुहुन्छ। एकदमै राम्रो गीत लेख्नुहुन्छ हाम्रो जानु दिदीले। र जानु दिदीलाई विशेष धन्यवाद दिँदै आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धेरैले काम्बाङहरू पनि भनिदिनु पर्यो भन्ने कमेन्ट र मलाई म्यासेजमा आएकोले यसरी काम्बाङहरूको अगाडि बढाएँ। यसपछि मेरोमा एकदमै धेरै वंशावली बुकहरू चाहिँ एकदमै महँगाको मगाएको छु, आएको आएकै छ। म सबैको वंशावली सरर तपाईँलाई एकचोटि जानकारी गराउने नै छु भन्दै म पनि बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।